जतिको महिला, म आफैमा पनि म आफैलाई के भनौँ कि तपाईँहरूको अगाडि म बोल्न सक्ने अवस्थामै छैन। म जतिको महिला, मलाई यो मिडियाहरू राखेर न्याय मागिरहँदा लाज पनि लागिरहेको छ कि असामान्य नागरिकले के गर्छन्। मैले जनताको लागि एउटा केही गर्छु, समाजमा म केही गर्छु, नारीहरूको लागि म केही गर्छु, समाज एउटा परिवर्तित गर्छु भनेर एउटा पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीमा केन्द्रीय सदस्य भइरहँदाखेरि म आफै एउटा तपाईँहरूको सहारा मागेर न्याय मागिरहनु पर्दाखेरि यो राज्य कता गएको छ, राज्य प्रहरी प्रशासन छ र भन्ने अनुभूत भएको छ साथीहरू। अब हामीले के आशा गर्न सक्छौँ? म जतिको महिला तपाईँहरूको सहारा लिएर न्याय माग्न आउनुपर्ने अवस्था पुर्याइरहेको छ यो सरकारले र नेपाल कम्युनिस्ट पार्टीले के हेरेर बसिरहेको छ? म त्यही पार्टीको एउटा केन्द्रीय सदस्य हो, युवा सङ्घको त्यही पार्टीको एउटा पोलिट ब्युरो सदस्य, म पूर्व मन्त्री र अहिले त्यही पार्टीको युवा सङ्घको इन्चार्ज रहेको व्यक्तिबाट म पीडित हो भनेर बस्दै गर्दा महिनौ दिन यो एउटा राष्ट्रियकरण जस्तो भइसक्दा पनि नेपाल कम्युनिस्ट पार्टीले आज कसैलाई कारवाही गर्न सकेको छैन। के मदन भण्डारीले यही कम्युनिस्ट सिकाएको हो त? कम्युनिस्ट यही हो? यो नेकपा एमालेको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई मेरो प्रश्न पनि हो, तपाईँ के हेरेर बसिरहनु भएको छ? तपाईँले जनतालाई के दिनुहुन्छ अनि जनताको सामुमा गएर के मुद्दा बोकेर हिँड्नुहुन्छ? भनिन्छ महिलालाई 50% दिएको छ भनेर, यही हो, व्यवहारमा हुनु पर्दैन त। त्यहीको चेली होइन म, महिलाई त्यही पार्टीबाट त दमन गरिन्छ भने तपाईँहरूले अरू जनतालाई के दिनुहुन्छ? र मदन भण्डारीले सिकाएको कम्युनिस्ट यही हो त? गुन्डाहरू पालेर बस्ने, चोर फटा डाकाहरू पालेर बस्ने त्यही पार्टीमा एउटा चेली रुँदै सडकमा हिँड्दा आवाज उठाउन नसक्ने अनि तपाईँहरू जनताको मुद्दा बोकेर हिँड्ने। के मैले पनि सडकमा गएर रुनुपर्ने? एउटा अस्ति भर्खरै एउटा घटना सुने भुवन गिरीजीको, के उहाँहरू पद पावरमा रहेकै कारणले गर्दाखेरि त्यो अवस्थामा पुग्नु परेको हो त? र म पनि त्यसरी नै जानुपर्ने हो भनेर म यो सरकार र हाम्रो कम्युनिस्ट पार्टीलाई पनि सोध्न चाहन्छु। र मैले तिनवटा मुद्दा लगाएको थिएँ। तिनवटा मुद्दामा म तपाईँहरूलाई भन्नुपर्छ, भ्रूण हत्या, जबरजस्ती करणी र डाका चोरी थियो साथीहरू। तिनवटा मुद्दा थियो। तिनवटा मुद्दा अरू सामान्य व्यक्तिलाई एउटा सानो मुद्दा होइन, उजुरी दिएको भरमा कठाघरभित्र पुग्याइन्छ, उसलाई सोधखोज केही पनि हुँदैन, ऊ कहाँ छ पहिला पक्रिन लागिन्छ। ठुला बडा व्यक्तिहरूलाई ती तिनवटा जघन्य अपराध फौजदारी अभियोग लगाउँदाखेरिसम्म आज सरकारले के हेरेर बसिरहेको छ? टेकु परिसर प्रमुखले के हेरेर बसिरहनु भएको छ? जाँदासम्म भेट्न मान्नु हुँदैन, उहाँ कुनै आन्सर दिन सक्नु हुँदैन। त्यहाँको प्रवक्तालाई सोधियो, तपाईँ सूचना अधिकारी हो, तपाईँले मलाई मेरो मुद्दाको बारेमा जानकारी गराउनुपर्छ भन्दै गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने मलाई त थाहै छैन, अनुसन्धान अधिकृत तोकेका थियौँ, उहाँहरूलाई थाहा छ, यो विषयमा त म मुछेकै छैन, मैले हेरेकै छैन भनेर भन्नुहुन्छ। यस्ता गैर जिम्मेवारी शब्दहरू दिएर छुट पाइन्छ? मैले हेरिरहेको हो, प्रहरीलाई अनुसन्धान गर्न दिनुपर्छ, के गर्दो रहेछ प्रहरीले, सामान्य नागरिक बनेर एउटा न्याय खोजौँ, सडकमा नतताउँ, एउटा अनुसन्धान गर्न म सहयोग गरौँ भनेर आजको दिनसम्म हेरेर बसिरहेको थिएँ। अब म हेर्नेवाला छैन। यहाँहरूलाई म भन्न चाहन्छु, यदि म गलत छु भने तपाईँहरूले आएर मलाई हत्कडी लगाएर लिएर जानुहोस्, होइन भने मैले दिएको मुद्दाको प्रमाण सहित दिएको छु, 120 पन्नाको साथी हो। म रोएर हिँड्नुपर्ने, म सडकमा गएर लम्पसार पर्नुपर्ने हो न्याय माग्नको लागि? हामी छोरीहरू रुँदै हिँडेपछि पाउने हो न्याय? सडकमा गएर आन्दोलन गर्नुपर्ने हो? म जतिको महिलालाई तपाईँहरूले यो गर्नुहुन्छ भने अरू महिलालाई के गर्नुभएको होला? म त एउटा प्रतिनिधि पात्र मात्रै हो साथी हो। यस्ता भिआइपीबाट धेरै महिलाहरू पीडित हुनुभएको छ, धेरै महिलाहरूले आफ्नो आवाज चाहिँ उठान गर्न सक्नुभएको छैन, धेरै महिलाहरू मर्न बाध्य बनाएको छ, होटलमा लगेर मारिएको छ, बलात्कार गरिएको छ। महिलाहरूमाथि सधैँ दमन गर्ने हो त? हामी साँच्चीकै एउटा च्यातिएको कपडा भुइँ पुस्ने टालो हो? हो भने हो भन्नुहोस्, होइन मैले बुझेअनुसार महिलाको अर्थ थियो भने त महिला भनेको त यस्तो चिज हो, हरेक कुरामा अर्थ राखेकी छिन्। महिला भनेको एउटा ममताको खानी पनि हुन्छन्। महिला भनेको ही भनेको हिम्मतवाली र ला भनेको लालन पालन पोषण, यस्तै जिम्मेवारी पदमा रहेको महिलाहरूमाथि तपाईँले यति गर्नुहुन्छ भने महिलालाई छोयो भने सिद्धिन्छ। यो इतिहासले बताएको छ साथीहरू, यो तपाईँहरूले सरोकार निकायमा पुर्याइदिनुहोस्। महिला सीतालाई एउटा अपमान गरेको बेलामा एउटा लङ्का गुमाउन परेको इतिहास पनि साँची छ र यशोदालाई अपमान गरेको बेलामा कंसकालै समाप्त भएको इतिहास छ। त्यसैले महिलालाई सानोतिनो नठान्नुहोस्। महिला भनेको देवी हुन्। जब पुज्न जानिन्छ त्यहाँबाट राम्रै कुरा हुन्छ, पुज्न जानिन भने एउटा राक्षसको रूपमा निक्लिनु पर्यो भने महिलाले जे पनि गर्न सक्छ। त्यसैले सरोकार निकायले यो सुन्न चाहने, सरोकार निकायले सुन्नुहोला। तिनवटा मुद्दा लगाएको छु। तिनवटा मुद्दा मध्ये जुन तिनवटा मुद्दा भनेको छु, तिनवटा मुद्दामा मसँग 120 पन्नाको प्रमाण छ। जुन प्रमाण भ्रूण हत्याको थियो, भ्रूण हत्याको प्रमाणमा मलाई एउटा डाक्टर मनिषा कार्की भन्नेसँग षड्यन्त्रपूर्वक एउटा गरेर मलाई यस्तो औषधि खुवाइएको थियो। साथी हो, यो म आज देखाउन बाध्य हुन्छु, मैले यहाँभन्दा पहिला देखाएको थिइनँ मेरो हातबाट। यसरी षड्यन्त्र गरेर गरेको कन्भर्सेसन मैले उहाँहरूलाई दिएको छु र मैले यो औषधि खाँदा मेरो बच्चा त मर्दैन नि भनेर उहाँलाई धेरै क्वेसनहरू गर्दा मर्दैन बच्चा, केही पनि हुँदैन भनी भनी मलाई औषधि खुवाएर मेरो धेरै ब्लिडिङ भइसकेपछि मलाई मेगा हस्पिटलमा 11 जनाहरूमा पुर्याइएको छ साथी हो। यसको पनि मसँग प्रमाण छ, मैले बिना प्रमाण कसैलाई केही गरेको छैन, प्रमाणै शुद्ध छ। र अर्को त्यस्तै क्रममा चरक हस्पिटलमा 2078 साल 9 महिना 19 गतेका दिन पनि गरेको उहाँकै हस्ताक्षर भएको मसँग कागज छ, मैले आजसम्म देखाएको थिइनँ। यो चाहिँ जुम गरेर लिइदिनु होला तपाईँहरूले, म यो पनि भन्न चाहन्छु। हस्ताक्षरसँग यो भ्रूण हत्याको लागि के हुनुपर्ने हो योभन्दा बढी, र किन तामेलीमा लगियो, के चाहिने हो? प्रमाण पुगेन मलाई माग्नुहोस्, म थप प्रमाण दिन तयार छु, तर अनुसन्धान गर्नु पर्दैन। के कारणले लगिन्छ तामेलीमा? अर्को थियो जबरजस्ती करणी, त्यो मैले भिडियो खिचेर मैले लिएर आउने कुरा हुँदैन, म आफू स्वयं नै भिक्टिम हो भन्दै गर्दाखेरि त्यो नै इनफ प्रमाण हो भन्ने लाग्छ मलाई, र अनुसन्धान गर्नु पर्दैन। आजसम्म मेडिकल टेस्ट गरिन्न, आजसम्म मेरो घटनास्थलको मुचुल्काहरू उ गरिएको हुँदैन। अर्को छ डाका चोरी। डाका चोरी भनेको त तपाईँहरूलाई थाहा नै छ, र यसमा कसरी लगाइयो उहाँलाई भनेर भन्नुहुन्छ भने 7 गते हाम्रो ठुलो एउटा झगडा जस्तो पर्यो, त्यहाँभित्र अनधिकारीहरू पनि भए। 8 गतेको बिहान मैले फोन उठाइरहेको थिइनँ। फोन नउठाउँदाखेरि चाहिँ उहाँले मलाई पछि यस्तो यस्तो तिम्रो घरमा चाहिँ यसरी लुटपाट हुँदैछ, तिम्रो छापा मार्न आउँदैछ भनेर उहाँले मलाई म्यासेज गरिसकेपछि मैले के सोचेँ, साँच्चीकै अब होला यतिकै, यो साँच्चीकै हो भने त उहाँले प्रहरीलाई जानकारी गराउने हो नि त, आफ्नो घरमा कसैले छापा मार्दैछ, कसैले लुटपाट गर्दैछ भने त उहाँले कसैलाई बोलाउने हो भन्ने लागेर मैले जिस्काएको सोचेर ठिकै छ भनेर भने। त्यसपछि उहाँले म नजिकै आइसकेँ भनेपछि मलाई डर पनि लाग्यो, साँच्चीकै होला भन्ने मैले आश्वासन लाग्यो। मैले होइन होला भन्दाखेरि उहाँले मलाई तल पुगेँ भनेर भन्नुभएको छ। त्यसपछि मैले ढोका खोलेँ, ढोका खोल्दाखेरि दुईजना केटा आएर म माथि लुटपिट भएको छ, कुटपिट भएको छ, मेरो सामान लगेको छ, घर गहना लुटेको छ, डकुमेन्ट लगेको छ। आज म नयाँ खुलासा गर्न चाहन्छु, म धेरै पीडित नै भएर बसेको थिएँ, तर म कति बेला भन्ने होला जब समय कुरिरहेको थिएँ। उहाँको कपडा लगेको छ, त्यहाँबाट चोरले कपडा लग्छ, चोर्न आएको हो भने उहाँको झोला लगेको छ, उहाँले लगाउने चप्पल लगेको छ। कतिपय त आजको दिनमा पनि मेरो घरभित्र छ। मैले यो आजसम्म भनेको थिइनँ। चोरले झोला चोर्न आउँछ, सुन त लुट्यो लुट्यो, मोबाइल त लुट्यो लुट्यो, लुटेर बनाउन आएको होला, चप्पल कसले लग्यो, झोला कसले लग्यो? त्यही घरमा भएको कोट उहाँले अस्तिको दिनमा कार्यक्रम लगाउनु भएको छ र मैले कमेन्ट गरेको छु साथी हो, त्यहाँ कोट त लगिएछ, झोला त लगिएछ, अनि मेरो मोबाइल र गहना चाहिँ कसले लगेछ, कस्तो चोर आएछ होला भनेर मैले उहाँको वालमा गएर कमेन्ट गरेको छु। अनि के चाहिने हो नेपाल प्रहरीलाई प्रमाण के दिनुपर्ने हो मैले? कि त म एउटा आरती शाह जस्तै गएर त्यहाँ लम्पतार परेर मेरो ज्यान फाल्नुपर्ने हो न्याय पार्नको लागि, कि म मर्नु नै पर्ने हो? अनि मेरो जिम्मा कसले लिन्छ? उहाँका केटाहरू लाउने, फोन गर्ने, तँलाई मार्छु काट्छु, तँलाई यो गर्छु, तँलाई यहाँबाट निकालिदिन्छु भन्ने केटाहरू लाउने, धम्की दिने, अनि मार्यो भने के गर्ने? नेपाल पुलिस के हेरेर बसिरहेको छ? गृह मन्त्रालय के हेरेर बसिरहेको छ? आज 1.5 महिना भइसक्यो, मैले शान्ति सुरक्षाको पेपर दिँदासम्म पनि आजसम्म बोलाएर छलफल गराइएको छैन टेकु परिषदले। के हेरेर बसिरहेको? के गर्नुपर्ने? पद पावर पैसाले हो त? पैसाले कति दिन किन्ने, कतिवटा सत्ता किन्ने, कहिलेसम्म गर्नुपर्ने? महिला रुँदै हिँड्नुपर्ने, हामी रोएरै आवाज उठाएर अनि हाम्रो न्यायको भिख माग्नु पर्ने तपाईँहरूसँग। हामी सडकमै जानुपर्ने हो न्याय माग्नलाई। हामीले बोल्न नपाउने, हामीले आँसु झारेर, हामीले विष खाएर, हामीले हरेक हत्कण्डा अपनाएर तपाईँहरूसँग न्याय लिनुपर्ने। हाम्रो बुलन्द आवाज सुनाइ हुँदैन। हामी बोल्न पाउने कि नपाउने, हामीले हिँड्न पाउने कि नपाउने, खान पाउने कि नपाउने। एउटा छोरीले आफू असुरक्षित भएको महसुस गरेर यही देशको नागरिकले दिँदाखेरिसम्म प्रहरी प्रशासनले आजसम्म शान्ति सुरक्षाको लागि छलफलसम्म गराउन सकेको छैन। कसको पद पावर र पैसाको लागि हिँड्नुभएको छ? तपाईँहरू एउटा हामीले तिरेको करले तलब खाएर बसेर अनि एउटा नागरिकलाई बचाउनलाई एउटा सिङ्गो।
नेपाल प्रहरी बदनाम हुन खोजेको हो। शोभा पाठकले के सडकमै गएर आन्दोलन गर्नुपर्ने हो त न्याय पाउनको लागि? यो क्वेसन मेरो नेपाल सरकारका सरोकार निकायहरूलाई हो। र म भन्न चाहन्छु सरकारी वकिलको कार्यालयलाई पनि। सरकारी वकिलको कार्यालयमा म आज बिहान पनि पुगेँ, धेरै दिन पुगेँ। पहिला पुग्दाखेरि के भनियो भने त्यहाँ एकजना के खडेन्द्र के के समथिङ नाम हुनुहुन्छ र चन्द्र सन्देल भन्ने हुनुहुन्छ, उहाँहरूलाई मात्रै बोलाइन्थ्यो सरकारी प्रमुखले। हाम्रो सन्देश श्रेष्ठजीले मलाई गजब लाग्थ्यो। मैले के भने, मैले कसैलाई भनेको पनि छैन, आजसम्म भन्दिनँ पनि। उहाँहरू मलाई गजब लाग्थ्यो, सधैँ म जान्थेँ, उहाँहरू दुईजना पहिले बोलाइहाल्नुहुन्थ्यो, मलाई बाहिर वेटिङ रुममा राखेर बोलाइहाल्नुहुन्थ्यो। अनि म चुपै लागेँ। लागिरहँदाखेरि उहाँहरूले उहाँ आएपछि बोलाउने, भित्र जाने, के भने तपाईँ यो फाइल लिएर नआउनुहोस् है भनेर उहाँहरू बोल्नुहुन्थ्यो। सरकारी प्रमुखको त खै मुखै बन्द गरेको थियो कि के थियो, केही बोल्नु हुँदैन थियो। आजको दिनमा म त्यहाँ पुग्दा पनि 10 जना उपसचिव हुनुहुन्छ साथीहरू। एउटा गजबको कुरा छ र न्याय पाइन्छ कि पाइँदैन, नेपाल कसरी चलिरहेको छ भनेर पत्रकार साथीहरूले बुझ्न जरुरी छ। 10 जना उपसचिव हुनुहुन्छ त्यहाँ।
विशेष धन्यवाद र यहाँ उपस्थित भएर मेरो आवाजलाई एउटा सरोकार निकायसम्म पुर्याउनको लागि आउनुहुने पत्रकार मित्र साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यसै सिलसिलामा हाम्रो प्रहरीबाट आउनुभएको छ दरबारको डिएससी साहबलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। यो किन मैले फोकस गरिरहेको छु भने म न्यायको लागि लडिरहेको छु। धेरै प्रहरीले मलाई गरेका व्यवहारहरूले म यति धेरै हुन्छ नि एउटा हतोत्साहित जस्तो भइरहेको बेलामा मैले डिएस साहबलाई, डिएस साहब मैले यसरी कार्यक्रम गर्दैछु भन्दाखेरि आज मेरो सुरक्षाको लागि ध्यानमा राखेर उहाँमा चाहिँ एउटा राजनीतिकरण भएको रहेनछ भन्ने अनुभूत गरेको कारणले मैले विशेष गरेर उहाँलाई र यहाँ आउनुहुने सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। र म धेरै कुराहरू बोल्दिनँ साथी हो कि म आफै पीडित हो। म अहिले चाहिँ तपाईँहरूलाई म माथि लागेका लान्छनाहरूलाई क्लियर गर्छु। अर्को कुरा भनेको मैले जाहेरी दिँदै गर्दाखेरि पाएको पीडाहरू र अहिले सरकार निकायहरूले गरिरहेका कुराहरू चाहिँ म यहाँहरूलाई प्रष्ट पार्न चाहन्छु। अहिले मैले म माथि लागेको आरोप धेरै छन्, पत्रकार साथीहरूले धेरैले गर्नुभएको थियो, त्यो बाहिर नियोजित रूपमा बनाइएको हो। मेरो मोबाइल लुटेर, मेरा घरमा आएर गुन्डा पठाएर कुटेर मेरा मोबाइल लगेर उहाँहरूले मेरा मोबाइलमा भएका गोप्य फोटाहरू, मेरा दाजुभाइसँग रहेका फोटाहरू र मेरा आफ्ना निजी कागजपत्रहरू राखेर मेरो धेरै चरित्र हत्या गर्ने कामहरू भएर आएको हो। साँच्चै नै त्यो घटना सत्य थिएन, मेरा आफन्तहरूको फोटोहरू थियो। यो चाहिँ यहाँहरूले बुझ्न जरुरी छ भन्न चाहन्छु। त्यस्तै गरी अहिले महेश बस्नेतको विषयमा कुरा उठिरहँदा उहाँले म माथि गरेको अन्याय के कति हो भन्ने कुरा त मैले तपाईँहरूलाई भनिराख्न पर्दैन, किनकि धेरै मिडियाका साथीहरूले हालिसक्नु भएको छ र विभिन्न प्रमाणहरू मैले पेस गर्दै पनि आइरहेको छु। मैले 13 गते चाहिँ टेकु परिसरमा निवेदन दर्ता गराएको थिएँ। त्यो दर्ता गराउन मलाई धेरै नै पापड पेल्नु पर्यो। मलाई 9 चोटिसम्म कहिले तल मिलेन, कहिले माथि मिलेन, कहिले टाउको मिलेन, कहिले पुच्छर मिलेन भनियो। मैले के कारणले हुँदैन त त्यति भन्नुहोस् न भन्दा पनि उहाँहरूले टु मच प्रमाण छ तर यहाँ मिलेन र त्यहाँ मिलेन भनेर मलाई धेरै अल्झाउने कोसिस गरियो। त्यसको बावजुद पनि मैले दर्ता गर्न चाहिँ सफल भएँ। दर्ता गरिसकेपछि अहिलेको चरणमा उहाँहरूले मलाई धेरै आज दस्तखत गर्न आउनुहोस् भन्नुहुन्छ, जान्छु। भोलि चाहिँ परिवर्तित मुद्दाको लागि परिवर्तित नाम हो, यो चाहिँ गर्नुपर्छ, तपाईँले आउनुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि म गएँ, जाँदाखेरि त्यो गरियो। आज चाहिँ मैले सुनिरहेको छु, आज पनि म टेकु परिसर कार्यालयमा गएर आएको हो र सरकारी वकिल कार्यालयमा पनि गएर आएको हो। प्रहरीलाई सोध्यो भने हामीले निर्देशन मागिरहेका छौँ भन्छन्, तर सरकारी वकिलमा म जाँदाखेरि हामीले प्रहरीले ल हेर्नुहोस् यस्तो तामेलीमा राख्नलाई यस्तो फाइल पठाइयो भनेर भनिरहेको अवस्थाहरू छ। यसले चाहिँ हामीले कसरी न्याय पाउँछौँ? साँच्चीकै नेपालमा राज्य भएको अनुभूत नभएको महसुस गरेको छु।